नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ मलाई एकजना साथीले फोन गर्नुभएको थियो र खोर बनाउँदैछु, कसरी खोर बनाउने होला, केही आइडिया छ भने यसो सेयर गरिदिनु होला भन्ने भएको थियो। र पछिल्लो समयमा धेरै खोरहरू चाहिँ बनिरहेको अवस्था छ, मानिसहरू चाहिँ यो कृषि बाख्रा पालनमा चाहिँ बढिरहनु भएको छ। न आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई खोर बनाउँदा विशेष ध्यान दिनुपर्ने कुराहरू, हामीले कसरी खोर बनाउने भन्ने विषयमा चाहिँ भन्नेछु। त्यसैले पनि भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। यो भिडियो खास हुनेछ विशेष गरेर बाख्रा पालन गर्दै गरेको साथीहरूलाई या बाख्रा पालन गर्ने सोच बनाएको साथीहरूलाई। अनि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हुनुहुन्छ या हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि यो चाहिँ देख्नु भएको छ डिस्प्लेमा चाहिँ हाम्रो खोर देखिरहेछौँ। अनि हामीले खोर बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ भनेर म आज तपाईँहरूलाई भन्छु है त। सर्वप्रथम चाहिँ हामीले जग्गाको छनौट गर्नुपर्ने हुन्छ। जग्गा चाहिँ कस्तो खालको बनाउने भन्दा आखिर हामीले खोर बनाइसकेपछि पछिल्लो दिनमा चाहिँ खोर विस्तार गर्नुपर्ने हुन्छ। खोर विस्तार गर्दै जाँदाखेरि चाहिँ अन्य ठाउँहरू पनि होस् क्या, जस्तै हाम्रो चाहिँ यो तलतिर छ, यता एरियामा पनि यो केराहरू छ, हामीले यहाँ पनि एउटा खोर बनाउन सक्छौँ। त्यसै गरी यो खोरभन्दा उतापट्टि पनि ठाउँ छ। हो यस्तो खोरको चाहिँ परेको अवस्थामा चाहिँ बढाउन मिल्ने खालको चाहिँ खोरको ठाउँको छनौट गर्नुपर्छ। र त्यो छनौट गरिएको ठाउँमा चाहिँ सकभर बिहानदेखि नै बेलुकैसम्म चाहिँ घाम लाग्ने खालको चाहिँ ठाउँ छनौट गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो यहाँ घाम लाग्दा चाहिँ तपाईँको अलिकति ढिलो हुन्छ, 8-9 नै बज्छ अहिले जाडोको समयमा भने घाम यताबाट चाहिँ आउँदाखेरि चाहिँ लगभग बेलुकासम्म नै घाम लाग्छ क्या। यो यस्तो ठाउँको चाहिँ छनौट गर्न सक्नुभयो भने अलिकति खोर न्यानो हुन्छ। अनि त्यसै गरी अब बजारकोबाट चाहिँ अलिकति नजिक भइदियो भनेदेखि खसी बोकाहरू बिक्री गर्नलाई पनि सजिलो हुन्छ। प्लस तपाईँको चाहिँ बाख्राहरूलाई चाहिने औषधि उपचारहरू, दानाहरू ल्याउनको लागि पनि सहज हुन्छ। त्यो भएकोले बजारको विकास भएको ठाउँबाट नजिक गर्नुभयो भने अलिकति सहज हुन्छ। तर कतिपयको चाहिँ अब बजारको नजिकै जग्गा नहुन पनि सक्छ, गाउँमा दूर दराजमा पनि गर्न सकिन्छ बाख्रा। त्यो गर्दाखेरि चाहिँ हामीले सम्भव भएसम्म चाहिँ बाटोको चाहिँ अलिकति सुविधा भएको ठाउँसम्म चाहिँ हामीले खोर बनाउनुपर्छ। बाटोको सुविधा भएको ठाउँको छनौट गर्नुपर्छ। अब हाम्रो चाहिँ यहीँनिर नजिकै बाटोको पनि सुविधा छ, प्लस बजार पनि नजिकै छ। यसले गर्दाखेरि चाहिँ हामीलाई अहिलेसम्म सहजै छ भनौँ न। त्यो हुन्छ। बाटोको सुविधा चाहिँ किन पनि आवश्यकता हुन्छ भने हामीले चाहिँ दानापानीहरू चाहिने, फार्ममा चाहिने मेसिनरी कुराहरू ल्याउनु पर्ने हुन्छ, त्यो ल्याउन पनि सहज हुन्छ एक त। अनि अर्को चाहिँ अब भिजिटर्सहरू आउनुभयो भने उहाँहरूलाई आइपुग्न पनि रोडको एक्सेस हुँदा सजिलो हुन्छ। र जतिपय मान्छेहरू भिजिट गर्नुभयो, जति भिजिट गर्नुभयो त्यति बाख्रा पालनमा चाहिँ हाम्रो त्यति नै व्यापार व्यवसाय बढ्ने हो। त्यसै गरी हामीले जग्गा छनौट गर्दा यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसै गरी यो सुक्खा ठाउँको छनौट गर्नुपर्छ। विशेष गरेर हामीले चाहिँ यहाँ पानी पलाउने ठाउँ हुनु भएन, अनि हिलो ठाउँहरू भएन, सुक्खा ठाउँहरू हुनु पर्यो। अनि वरिपरिबाट चाहिँ त्यो सेपहरू हुनु भएन, खुल्ला ठाउँको छनौट गर्नुपर्छ हामीले। अनि त्यसपछि खोर बनाइसकेपछि हामीले विशेष गरेर ध्यान दिनुपर्ने कुरा के हुन्छ भने हामीले खोर बनाउँदैछौँ भने खोरको चौडाइ चाहिँ, विशेष गरेर चौडाइ चाहिँ हामीले 6 मिटरदेखि 8 मिटरसम्म राख्नुपर्छ। म्याक्सिमम् बढीमा राख्नु पऱ्यो भने हामीले 11देखि 12 मिटरसम्म मात्रै पुर्याउने, त्योभन्दा चाहिँ हामीले चौडाइ चाहिँ बढी नराख्ने। तर लम्बाइ चाहिँ हामीले आवश्यकता अनुसार जति पनि लम्बाइ चाहिँ हामीले राख्न सक्छौँ। चौडाइ चाहिँ किन लामो नराख्ने भनेदेखि लामो चौडाइ धेर भइसकेपछि प्रायः हावा खेल्न पाउँदैन खोरमा, अनि खोरहरू चाहिँ चिसो भइरहन्छ, एनी टाइम चिसो हुन्छ। बाख्राहरूले चाहिँ अब मलमूत्र गरेको हुन्छ, त्यसलाई ओभाउनको लागि टाइम लाग्छ। हो त्यो भएको कारणले चाहिँ खोरको चौडाइमा चाहिँ विशेष ध्यान दिनुपर्छ हामीले। 6देखि 8 मिटरसम्म बनाउने, म्याक्सिमममा चाहिँ हामीले 11-12 मिटरसम्म लान सक्छौँ। अनि त्यसै गरी अर्को कुरा चाहिँ हामीले खोरको टाँड राख्दाखेरि चाहिँ टाँडको मुनिको भागमा चाहिँ सफा गर्न सजिलो हुने खालको एउटा स्लोप राख्नुपर्छ हामीले। अनि त्यसै गरी खोरभित्र पनि हामीले चाहिँ पार्टिसनहरू, विभिन्न कोठाहरू राख्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले ब्याडे बोकाहरूलाई छुट्टै राख्न पाइयोस्, सुत्केरी बाख्राहरूलाई छुट्टै राख्न पाइयोस्, ब्याउने बाख्राहरूलाई छुट्टै राख्न पाइयोस्, बोका खसीहरूलाई छुट्टै, पाठापाठीहरूलाई यसरी छुट्टै छुट्टै गरेर राख्नुपर्ने हुन्छ। हामीले यदि छुट्टै छुट्टै गरेर राखिएन र एउटै कोठामा राखियो भने चाहिँ अनियन्त्रित प्रजनन हुने गर्दछ। एक आपसले अरूलाई जुधेर हानेर बाख्राहरू तुइने समस्याहरू जस्ता देखिन्छन्। हो त्यो भएकोले यति कुराहरूमा चाहिँ हामीले खोर बनाउँदा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को चाहिँ के हुन्छ भने खोर चाहिँ प्रायः न्यानो हुनुपर्ने हुन्छ कि खोर बनाउँदाखेरि चाहिँ जाडो महिनामा चाहिँ अलिकति न्यानो हुनुपऱ्यो र गर्मीमा शीतल हुने खालको, दोहोरो हावा पास हुने खालको हुनुपऱ्यो। जस्तै हामीले यो प्लास्टिकहरू उचालिरहेछौँ अहिले, यो चाहिँ अब गर्मी सिजनमा हामीले चाहिँ प्लास्टिकहरू उचालिदिन्छौँ, त्यो उचालिदिएपछि हावा सर्लक्क पास हुन्छ भने अहिले चाहिँ जाडो सिजन छ, जाडो सिजनमा चाहिँ हामीले यो प्लास्टिकहरू तल झारिदिन्छौँ। यसले गर्दाखेरि बाहिरको चिसो हावालाई चाहिँ खोरमा ब्लक हुन्छ, भित्र जान पाउँदैन। हो यस्तो खालको हामीले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ खोर बनाउँदाखेरि। त्यसै गरी हामीले खोर बनाउँदा अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने जस्तै हामीले स्थानीय स्रोत र साधनहरूको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। हामीले चाहिँ काठपातहरू, बाँसहरू प्रयोग गरेर पनि खोर बनाउन सक्छौँ। अनि हामीले खोरमा धेरै लगानी गर्नु हुँदैन, किनभने खोर चाहिँ मैले बारम्बार भनिरहेको हुन्छु, खोर ब्याउने होइन, आखिरी ब्याउने भनेको बाख्रा हो। बाख्रा मैत्री खोर हुनु पऱ्यो, बाख्राहरूलाई चाहिँ खाना बस्नको सुविधाहरू हुनु पऱ्यो, गर्मीमा शीतल हुनु पऱ्यो, जाडोमा न्यानो हुनु पऱ्यो। यति भइसकेपछि चाहिँ खोर चाहिँ हुन्छ। खोरमा धेरै लगानी गऱ्यौँ भने चाहिँ के हुन्छ भने त्यो पैसा फ्रिज भएर बस्छ र हामीले चाहिँ राम्रो त्यहाँबाट चाहिँ फाइदा लिन सक्दैनौँ। त्यो हिसाबले खोर चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो, राम्रोसँगले बनाउनु पर्ने हुन्छ। हामीले स्थानीय स्रोत र साधनहरूलाई चाहिँ प्रयोग गरेर बनाउनु पर्ने हुन्छ। हामीले पनि हामीले चाहिँ काठहरूलाई प्रयोग गरेका छौँ र यो साइड साइडमा चाहिँ हामीले जस्ताहरूको प्रयोग गरिरहेछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। योभन्दा पनि हामीले अझै काठहरूकै प्रयोग गरेको भए अझै कम लागतमा पनि खोरहरू बन्न सक्थ्यो। अनि हामीले त्यो जुन टाँडको हाइट राख्दाखेरि, उचाइ राख्दाखेरि चाहिँ स्लोप भिरालो बनाउनु पर्ने हुन्छ। भिरालो बनायो भने चाहिँ सफा गर्न सजिलो हुन्छ। अझै पनि के पनि गर्न सकिन्छ भने खोरको मुनिको भागमा चाहिँ हाम्रो चाहिँ स्लोपमा छ, 2 फिट जतिको स्लोप छ। हामीले स्लोप नबनाएर जुन यस्तो खालको छाना हुन्छ हाम्रो, छानै जस्तो एउटा आकृति चाहिँ टाँडमुनि पनि यस्तो खालको बनाइदिउँ भने चाहिँ माथिबाट आएको बड्कुलाहरू चाहिँ यतातिर बस्यो भने सर तल जाने हुन्छ, यता पनि तल जाने हुन्छ। त्यो भएकोले चाहिँ त्यहाँ मलमूत्रहरू मुनि बस्न पाउँदैन, साइड साइडमा आएर झरिसक्छ र सफा गर्नको लागि पनि अलिकति सजिलो हुन्छ। यसरी पनि खोर बनाउन सकिन्छ। पछिल्लो अवस्थामा यस्तो खोरहरू चाहिँ धेरै बनिरहेको अवस्थामा छ। जुत्तोहरूलाई चाहिँ हामीले मुनि जम्मा गरेर राख्नु हुँदैन, त्यसले गर्दा इमोनिया ग्यासहरू आउने गर्छ। इमोनिया ग्यासले चाहिँ थुप्रै असरहरू पुर्याउने गर्छन् कि जस्तै बाख्राहरू चाहिँ तुइन सक्छन्, समयमा बाली नजान सक्छन्, पाठापाठीहरूको वृद्धि दर चाहिँ एकदमै कम हुन सक्छन्, अनि त्यस्तो त्यस्तो समस्याहरू आउँछ, निमोनिया हुन्छ, घ्यार घ्यार हुन्छन् पाठाहरू। त्यो भएकोले हामीले जुत्तो चाहिँ निकाल्नुपर्ने हुन्छ र निकालिसकेको जुत्तो चाहिँ हामीले यो खोर मुनिको भागमा राख्छौँ। सम्भवतः हामीले यस्तो खुला ठाउँमा नराख्यौँ भने जुत्तोलाई नराख्दा राम्रो, खुला ठाउँमा राख्यो भने चाहिँ त्यहाँ जुत्तोमा भएको नाइट्रोजन ग्यास चाहिँ उडेर जान्छ र राम्रोसँग मल नलाग्न सक्छ। हो, यस्ता कुरामा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी धेरैजनाको जिज्ञासा हुन्छ, मैले बारम्बार अरू भिडियोमा पनि भन्ने गरेको छु, खोरमा बनाउँदाखेरि काठहरू चाहिँ के के प्रयोग गर्ने त भन्ने कुरा हो। अब हिमाली भेगमा चाहिँ मलाई त्यति धेरै आइडिया भएन, सल्लाह हुन्छ म्याक्सिमम्, सल्लाहको बनाउँदा पनि राम्रो हुन्छ। हामीले पनि सल्लाहहरू प्रयोग गरिरहेछौँ, कुनै कुनै ठाउँमा सल्लाह पनि राम्रो हुन्छ। र पहाडी भेगमा चाहिँ अलिकति टुनी प्रयोग गऱ्यौँ भने चाहिँ टुनीको काठ अनि लप्सीहरू, लप्सी पनि एकदमै छिप्पेको लप्सी, त्यस्तो लप्सीहरूले चाहिँ अलिकति के हुन्छ भने सुक्खा बसिदिन्छ क्या। बाख्राको पिसाब आइसकेपछि छिटै ड्राई हुन्छ, छिटै सुक्खा हुन्छ र त्यो काठ चिज न्यानो हुन्छ क्या, काठ तातो हुन्छ र बाख्रालाई तातो हुन्छ। पहाडी क्षेत्रमा चाहिँ हामीले यस्तो काठहरू प्रयोग गर्न सक्छौँ। र त्यसै गरी तराईको कन्टेक्समा चाहिँ मसलाको काठ चाहिँ अलिकति प्रभावकारी हुन्छ भन्ने चाहिँ हाम्रो तराईतिर फार्म गर्ने साथीहरूले भन्नुहुन्छ। र हामीले चाहिँ हाम्रो खोरमा चाहिँ हाम्रो मुनि टाँडमा चाहिँ हामीले लप्सी प्रयोग गरेका छौँ अनि टुनी पनि प्रयोग गरेका छौँ। त्यसै गरी ठाउँ ठाउँमा चाहिँ हामीले सल्लाह काठहरू पनि प्रयोग गरेका छौँ। र जुन यो हामीले पार्टेसनहरू छ, हाम्रो पार्टेसन प्लस यो बाहिरको बारहरू, भित्रको कोठाको पार्टेसनहरूमा चाहिँ हामीले उत्तिस पनि प्रयोग गरेका छौँ। उत्तिस चाहिँ त्यति कमसल हुन्छ, त्यही भएकोले हामीले तल टाँडमा चाहिँ राखेनौँ। टाँडमा चाहिँ भाँचियो भने फेर्नलाई झन्झट हुन्छ भने यो पार्टेसनमा त खासै समस्या हुँदैन। त्यसै गरी हामीले चिलाउने पनि पर्याप्त हुन्छ। हामीले तल बिमहरूमा चाहिँ अलिकति चिलाउने दह्रो हुने भएकोले हामीले बिमहरूमा चाहिँ तल त्यो पिलर चाहिँ हामीले सिमेन्टेडै पिलर राखेका छौँ भने बिममा चाहिँ हामीले चिलाउनेको काठहरूलाई पनि प्रयोग गरेका छौँ। हो, यसरी चाहिँ हामीले स्थानीय स्रोत र साधनहरूलाई चाहिँ प्रयोगमा ल्याएर चाहिँ खोर बनाउँदा चाहिँ अलिकति सहज हुन्छ। हाम्रो चाहिँ प्रायः के हुन्छ भने भिडियो बनाउँदा चाहिँ अलि रातिको समय हुन्छ, अलिकति तपाईँहरूलाई हेर्न असहज हुन्छ होला, त्यति राम्रो आइरहेको हुँदैन। दिउँसो चाहिँ अलिकति समयको अभावले, कामको व्यस्तताले, अलिकति काम गर्ने जनशक्तिको अभावले हामीले बेलुका भिडियो बनाउँछौँ। हाम्रो भिडियोहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला। अनि हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई त्यो पनि प्रतिक्रिया दिँदै गर्नु होला, सल्लाह सुझाव दिनु होला। तपाईँहरूको सल्लाह सुझावले चाहिँ हामीलाई अगाडि बढ्नको लागि थप सजिलो हुने गर्दछ। अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँहरूले खोर बनाउँदै हुनुहुन्छ भने पनि अलिकति यो भिडियोबाट चाहिँ केही सहयोग पुग्न सक्छ भन्ने मैले आशा गरेको छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।